भूपेन्द्र र भुन्टीको अवस्था अहिले भने एकदमै नर्मल भइसकेको छ। भूपेन्द्र पनि ठिक भइसके, तर भूपेन्द्रलाई दिने तनाव भने अहिलेसम्म पनि कम भने भएकै छैन। गाउँबाट अपाङ्ग भएकी अर्थात् व्हिलचेयरमा हिँडिरहेकी आमाको फोन आउँछ। भूमिकाले त घर छोडेर गई, एउटा केटासँग जान्छु भनेकी छे। त्यो सुन्नसाथ भूपेन्द्रलाई टेन्सन भने पक्कै हुन्छ, तर भुन्टीले फोनमा सारा कुरा सम्झाउँदै भनिरहेकी हुन्छन् आमालाई, यो अवस्थामा तपाईँलाई किन छोडेर गएकी रे, ठिकै छ म बालाई यहाँबाट पठाइदिन्छु भन्दै हुन्छन्। र बाले पनि सारा कुरा भने पहिल्यै थाहा पाइसकेको हुन्छ र भूमिकालाई फोन गर्छन् र जुन केटासँग बसिरहेकी छेस् त्यही केटालाई साथमा लिएर आइज, म तँलाई टिको टालो गरेर पठाइदिन्छु र तेरो दाईहरूसँग पनि सल्लाह गर्नुपर्नेछ, त्यसलाई साथमा लिएर आइज भन्दै हुन्छन्। हुन पनि हो, एउटा बिहे नगरेकी छोरी मान्छे पराई केटासँग रात बिताउँछे भने त्यो छोरीले भोलि सारा परिवारको इज्जत नै दाउमा लगाउन सक्दिन भन्न पनि त सकिँदैन। त्यही भएर पनि भूपेन्द्रका बाले यो शब्द आफ्नी छोरीमाथि प्रहार गरेको हुनुपर्छ। र उता टोकलेलाई भने ठुलो तनाव छ। बल्ल बल्ल ससुराले त स्वीकार गरेर चेकै दिन खोज्दै थिए, तर जार भनाउँदो अर्थात् टिको टालो मात्र के गरेको थियो त्यसले भने पूर्णिमालाई तानेर घिसार्दै लिएर हिँडिरहेको छ। आखिर किन अर्काकी श्रीमतीमाथि आँखा लगाउँदैछन् ती? उसँग त जबरजस्ती टिको टालो मात्र त भएको थियो। र यता भूमिका पनि लुखुर लुखुर ब्याग बोकेर घरमा आइपुग्छिन् र बाले देखेर कोठामा छिर्न नदिई सिटिङ रुममा लिएर आउँछन् र धेरै कुरा सम्झाउँछन् र सहरै बसेर पढ्ने वातावरण मिल्छ। र अब भूमिकाले के गर्छिन् होला त? त्यो केटाले पनि धोका दियो, तँलाई मैले बस भनेको थिएन, त आफै एकचोटि बस न भन्दा बसे के हौ, र तिमीसँग म अहिले बिहे गर्न सक्दिनँ, 7-8 वर्ष पर्खिनुपर्छ भन्छन्। त्यो सारा कुरा सुनेपछि भूमिकाको होस उड्छ। भूमिकाले सोचेकी थिइन् उसँगको जिन्दगी राम्रो हुन्छ होला भनेर, तर उसले पनि दियो धोका।